तपाईहरुले हत्याराको कारबाही गर्नु पर्यो।
भन्नु भन्नु अब न्याय कसरी हो?
न्याय कसरी दिनुहुन्छ तपाईहरुले त्यो भनिदिनु पर्यो। मेरा दुईटा छोराछोरी छन्, तिनीहरूलाई कसरी स्याहार गर्ने?
पौडेल, कुमार पौडेलको भाइ मृतक हो होइन। अब यो चाहिँ हामीलाई अन्याय परेको छ। अब यसको चाहिँ घटनाको प्रकृति हेर्दाखेरि चाहिँ अब उसले चाहिँ इन्काउन्टर चोर भिडन्त भन्ने कुरा छ, त्यो चाहिँ अब सरासर झुट छ होइन। यदि मेरो दाइ चाहिँ अब राजनीतिक फाँटको चाहिँ जिल्ला इन्चार्ज हुनुहुन्छ, अब हजुरहरूलाई चाहिँ पत्र पत्रिकाबाटै अवगत छ होइन। अब के अरे जिल्ला इन्चार्ज हुनुहुन्थ्यो विप्लवको, तर त्यो पार्टी अलग र आस्था फरक भएको हिसाबले चाहिँ मेरो दाइले घटना घट्यो होइन, त्यहाँ इस्यु छ होइन। अब त्यहाँ त अब मिडियामा नै आएकै कुरो छ, अब दुई चारजना व्यक्तिलाई टर्चर दिएको भन्ने कुराहरू छ। अब प्रहरीले त्यो भन्छ र त्यहाँको अब जसलाई टर्चर दिएको भन्छ उसको त अहिले यो उसमा चाहिँ के भन्छ युट्युबमा चाहिँ उहाँसँग मेरो टर्चर छैन भन्ने कुरो हुन्छ, त्यही कुरा बाँचिएको छ होइन। सर्वप्रथम चाहिँ मेरो दाइको इन्काउन्टर चाहिँ यदि जोड भिडन्त हुन्थ्यो भने 12देखि लिएर धनुषासम्मको प्रहरीहरू चाहिँ त्यहाँ आधा घन्टामा कसरी आइपुग्यो होइन। अब त्यो कसरी आइपुग्यो र घटना घटेर 10 मिनटमा पत्रकारहरू चाहिँ सब वाहन चाहिँ ठिक पारेर सर्जिन मुचुल्का अगाडि नै बनाइएछ। त्यो कसरी चाहिँ बनाइयो? दोहोरो भिडन्त भनेर चाहिँ अगाडि नै सर्जिन मुचुल्का बनाएको हुन्छ होइन। त्यहाँ हेर्दाखेरि त्यहाँ लोकल पत्रकारहरूलाई पनि त्यति जानकारी दिएको छैन, कहाँबाट बाहिरै पत्रकारहरू लगेर चाहिँ त्यहाँ त्यो घटना घटाइएको छ होइन। अब सिभिलमा प्रहरीले चाहिँ मार्न पाउँछै पाउँदैन नियन्त्रण गरेर, त्यहाँ घटना घटाउने बेला सिभिल प्रहरीहरूले चाहिँ समातेर चाहिँ नियन्त्रण गरेर चाहिँ मारेको छन्, पछि चाहिँ ड्रेसवाला चाहिँ पछि पुग्यो त्यहाँ होइन। अब यो चाहिँ हजुरहरूले त्यतिखेर स्थलगत निरीक्षण गरेर चाहिँ यसो रिपोर्ट दिएको भए अझ राम्रो हुन्थ्यो। हजुरहरू त्यहाँ जानु भएन होइन, यत्रो मिडिया आउँदाखेरि यहाँ मिडियामा तपाईँहरूले छाप्नुभयो होइन, तर त्यहाँ चाहिँ गइदिनु भएन कि। तपाईँहरू त्यहाँ गइदिनु भएको भए अझ क्लियर हुन्थ्यो। अब हामीले त परिवारको तर्फबाट त राज्यले चाहिँ समातेरै मारे भन्ने छ होइन, त मारेको पनि हो। त्यसरी नै त्यहाँ गएर हजुरहरूले पनि एकचोटि चाहिँ हाम्रो रिपोर्ट यथार्थ त्यहाँ गएर बुझेर चाहिँ अब तपाईँहरूले संसार चाहिँ सम्प्रेषण गर्दा चाहिँ राम्रो हुन्थ्यो कि होइन। अब यसको चाहिँ हाम्रो चाहिँ न्याय चाहियो। यो चाहिँ सरकारले चाहिँ सरासर समातेर अब यदि त्यो भिडन्त हुँदाखेरि चाहिँ 5-4 ठाउँ हात भाँचिएको छ, दाँत झरेको छ, त्यो भिडन्तमा त्यो दाँत झर्छ, हात भाँचेको मान्छेले गोली कसरी चलाउँछ होइन। अब पहिला सुरुमा त हाम्रो आइजिपी साहबले के भन्छ 303 राइफल, अब अहिले सच्याएर चाहिँ ब्यागमा बन्दुक थियो, त्यहाँबाट चाहिँ हान्न खोज्या भनेर त्यसरी कुराहरू बनाउँदै जानुभएको छ। त्यसमा चाहिँ हाम्रो आपत्ति छ। अब गृहमन्त्रीलाई नै सोध्छु म प्रश्न, गृहमन्त्रीको उसमा हुँदाखेरि चाहिँ भनौँ वैद्यमा हुँदाखेरि गृहमन्त्रीसँग डाइरेक्ट उहाँ काम गर्नुभयो, त्यतिखेर चाहिँ उहाँ पनि यस्तै भनौँ न अलग ऊ चाहिँ चुनाव बहिष्कार गरेर हिँड्नुभएको, त्यतिखेर कुमार पौडेलले हतियार बोक्थ्यो बोक्दैन थियो, उहाँलाई मेरो प्रश्न होइन। अहिले विप्लवमा आउँदा पनि त्यही किसिमको परिपाटी छ भनौँ न। अब उनीहरू चुनाव बहिष्कार गर्ने एउटा गरे, अहिलेसम्म उहाँहरूको त्यो राजनीतिक फाँटको मान्छे कुनै सेनापट्टिको होइन होइन। अब मेरो भन्नु चाहिँ हो, अब हजुरहरूले चाहिँ राम्ररी अब यो सम्प्रेषण गरिदिनु र सरासर चाहिँ समातेर चाहिँ नियन्त्रण लिएर चाहिँ हत्या गरेको छ होइन। यो अब सरकारसँग पुगोस्, मेरो कुरा त्यति हो।
अनि आरोपितहरू मान्छेहरू सबै भन्नु न, के के गरी घटना घट्यो भन्ने सबै कुरो खुलाइदिनु न प्रतिरूपमा।
अब यो चाहिँ अब भन्दाखेरि आरोपितहरू चाहिँ अब सरकारले नै अब भनेको छ फलानु फलानुलाई चाहिँ दुःख दिएर चाहिँ भनेको छ, भरत थापा, त्यहाँको मेयर भरत थापा र परिजनालाई चाहिँ आर्थिक कुरा गरेर चाहिँ त्यहाँ घटना घटेको भनेर चाहिँ आइजी साहबले भन्नुभएको छ। तर भरत थापाको युट्युबमा हेर्नु, कुमार दाईसँग मेरो केही टचरै छैन भनेर उसको चाहिँ बयान त्यस्तो छ। तर यहाँ चाहिँ आइजिपीले चाहिँ के आइजिपी साहबले के भन्नुहुन्छ भने भरत थापालाई चाहिँ चन्दा मागेको, टर्चर दिएको, परिजनासँग चाहिँ परिजनालाई चाहिँ टर्चर दिएको भन्ने कुरा छ, आर्थिक कुरा छ। तर त्यो होइन, परिजनाको कुरा चाहिँ सुकुम्बासीको मुद्दा चाहिँ उठाउनु भएको थियो, त्यसमा 5 बजे सहमति पनि भयो, त्यो सहमति लत्याएर चाहिँ 75 करोडको मुद्दा पनि लगाइएको छ होइन। तपाईँहरूले चाहिँ अख्तियारमा बुझ्दा पनि हुन्छ। अब यसलाई चाहिँ यही बेलामा चाहिँ अब यसपालि वृक्षारोपण गर्ने कुरा चाहिँ यसलाई सिद्ध्याउन पाए चाहिँ वृक्षारोपण पनि गर्न सजिलो हुन्छ भनेर परिजनाले त्यो भरत थापासँग मिलेर चाहिँ यो घटना घटाएको छ। अब अहिले भरत थापाकै युट्युबमा हेर्नु न, तपाईँहरूले थाहा पाउनुहुन्छ, उसले चाहिँ उसैको नाम ल्याएको छ आइजिपी साहबले होइन। भरत थापालाई चाहिँ टर्चर दिएको, चन्दा लिएको, चन्दा मागेको होइन, अनि परिवारसँग चन्दा मागेको भनेको छ। तर भरत थापाले भन्छ मसँग चन्दै मागेको छैन, मसँग त्यस्तो कुरै छैन भन्ने कुरो छ होइन। अब त्यस कारण इच्छा एसपी र सिडिओलाई चाहिँ प्रभावमा पारेर चाहिँ मेरो दाइको हत्या गराएको छ।
अब त्यो चाहिँ सत्य तथ्य आउनु पर्यो होइन। अब संसदमा नै कुरा उठिरहेको छ, स्वतन्त्र छानबिन आयोग हुनु पर्यो भन्दाखेरि किन सरकार डराइरहेको छ? त्यहाँ गएर स्वतन्त्र व्यक्तिलाई त राखेर आयोग गठन गर्नु पनि सकिन्छ नि त। यदि होइन भने चाहिँ त्यो भोलि प्रुफ होला, तर स्वतन्त्र आयोग गठन गर्नु चाहिँ किन सरकार चाहिँ अन्कनाइरहेको छ होइन? सरकारलाई डर छ, गलत गरेको छ त्यहाँ सरकारले। अब समातेर त हत्या गरेर त्यहाँ सबै पब्लिकहरूले भन्छन् त्यहाँ दोहोरो भिडन्तै होइन भन्ने चाहिँ यो मेरो कुरा छ। अब बढी कुरा चाहिँ के गर्ने यो मेरो।
घटनाको बारे उहाँ गएर केही बुझ्नु भएको छ तपाईँहरूले?
हजुर,
घटनाको बारे उहाँ गएर केही बुझ्नुभयो?
घटनाको बारेमा त्यहाँ गएर हेर्दा प्रकृति हेर्दै थाहा हुन्छ। त्यहाँ वरिपरि मान्छेहरू यहाँ दोहोरो भिडन्तै होइन, दोहोरो गोली चलेकै छैन, यहाँ गोली चलेको आवाजै आएको छैन भन्ने कुरो छ त्यहाँका पब्लिकहरू।
उद्देश्य चाहिँ हामीलाई न्याय चाहियो हैन। यो हामीले मात्रै भनिरहेको छैन। मैले अस्ति एउटा चिठी पनि लेखाएको थिएँ क्या, मैले गृहमन्त्रीज्यूलाई, आदरणीय आइजिपी खनालज्यूलाई, किनभने उहाँहरूले अपराधी हो कुमार पौडेल भन्नुभएको थियो, कुन एङ्गलले अपराधी हुनुहुन्छ होइन? एकचोटि त्यो घटना घट्यो, घटना घटेर पुलिसले मुचुल्का बनाएको भरमा यहाँ काठमाडौँमा बसेर चाहिँ उहाँ अपराधी हो भन्न सजिलै चाहिँ सकिन जस्तो लाग्छ। स्थलमा जानु पर्यो नि, त्यहाँको पब्लिकसँग बुझ्नु पर्यो, त्यहाँको पब्लिकसँग बुझ्नु पर्यो कस्ता थिए त कुमार पौडेल भनेर। हिजो भर्खर मैले एउटा सुकुम्बासीहरूको भिडियो राखेको थिएँ, त्यो भिडियोमा के देखिएको छ भने 5000 बस्ती, 5000 घरको एउटा बस्ती बसाउनु भएको छ मेरो काकाले। म उहाँको दाइको छोरा, मेरो नाम राजकुमार पौडेल, म पेसागत, मेरो आफ्नै पेसाले म एउटा ऱ्याप गायक पनि हो होइन, मेरो आफ्नै पेसा छ। त मैले पनि मिडियाबाट सक्दो सहयोगमा गरिरहेको छु। मैले हरेक कुरा जस्तै उहाँको भिडियोहरू, हिजोको दिनको भिडियोहरूले प्रुफै गरेको छ क्या, जति त्यहाँ वृद्धहरू रोएका छन्, जति बच्चाहरू चाहिँ अब चाहिँ त्यहाँ अब हाम्रो भगवान मर्यो, देउता मर्यो भनेर। यदि कुमार पौडेल अपराधी हुनुहुन्थ्यो भने शव यात्रा गर्दाखेरि त्यो दसौँ हजार मासको चाहिँ शव यात्रा हुँदैन थियो होला। एउटा अपराधीको कहिले पनि त्यति धेरै प्रशंसकहरू हुँदैनन् होइन। अब आज यहाँ बोल्नुपर्ने, मेरो आज मेरो काकीले बोल्नुपर्ने, मेरो दाइले, के अरे काकाले अनि मेरो फुपूले बोल्नुपर्ने, तर त्यही हो, अब धेरै मास देखेको ठाउँमा, धेरै क्यामेरा भएको ठाउँमा बोल्न गाह्रो हुन्छ। तर मैले एउटा भतिजाको रूपमा मैले भन्नुपर्दाखेरि मेरो काका एउटा समाजसेवी हुनुहुन्थ्यो होला, एउटा विप्लव पार्टीमा लाग्नुभयो होइन, तर विप्लव पार्टीमा लाग्नुभयो भन्दैमा विप्लवको सेनाले बोकेको हतियार बोकेर हिँड्नु भएको थिएन, उहाँको एउटा सिद्धान्त बोकेर हिँड्नु भएको थियो, उहाँ एउटा नेता मात्रै हो। प्रहरीले मुठभेड भन्यो, अब त्यहाँ गएर हामीले बुझ्दाखेरि के देख्यौँ, त्यहाँको मान्छेलाई चाहिँ तपाईँको बिहानदेखि त्यहाँ जानै बन्द गरेको थियो अरे। अब त्यहाँनिर एउटा इन्टरभ्यू पठाएको थिएँ मैले, कुन चाहिँ अब न्युजमा हाल्नु भएको थियो, सायद त्यसको मलाई मसँग स्क्रिनसट पनि होला। त्यहाँनिर चाहिँ एउटा मान्छेलाई म खेतमा जान्छु नि भन्दाखेरि नजानुहोस्, त्यहाँ चाहिँ हरिण मरेको छ, हरिण मरेको छ, त्यहाँ पुलिसहरूले गर्दैछ, तपाईँहरू जानु मिल्दैन भनेर त्यो शब्द शुद्ध भनेर चाहिँ प्रहरीले भन्नुभएको थियो अरे होइन। अनि अर्को कुरा के छ भने त्यहाँनिर जुन त्यो फोटो हामीले हेरेको छ, त्यो फोटोमा देखिएको छ चार ठाउँमा चाहिँ हात भाँचिएको छ। हामी यत्तिकै नर्मली बस्दाखेरि मोबाइल हातमा राख्दाखेरि त कसैले छुँदाखेरि मोबाइल पर पुग्छ भने चार ठाउँमा हात भाँचिरहने त्यो बन्दुक चाहिँ त्यो जुन के भन्ने अब त्यसलाई, त्यो हतियार चाहिँ हातकै छेउमा राखिएको छ होइन। अनि फेरि पछि सच्याउँदाखेरि के भने झोलामा चाहिँ बन्दुक थियो अरे। दोहोरो भिडन्त भन्दा झोलाबाट बन्दुक त कसैले चलाउँदैन होला होइन, कि बसेको ठाउँमा हुनुपर्ने हो नि त दोहोरो भिडन्त त। तर रोकिएर पुरै तपाईँको हात भाँचिया छ, लास बुझ्न जाँदाखेरि दाँत थिएन, योभन्दा माथिको भागै थिएन। हामीसँग फोटो छ, भिडियो छ, त्यसको लागि हामी तपाईँलाई उपलब्ध गराउँछौँ, योभन्दा माथिको भागै थिएन। अब त्यसरी चाहिँ तपाईँको त्यतिसम्म टर्चर दिएर चाहिँ उहाँहरूलाई मार्नुभएको छ। हाम्रो सिर्फ एउटा उद्देश्य पत्रकार जस्तै देशको तेस्रो अङ्ग भनेर हामीलाई थाहा छ। अब हामी कसलाई न्याय माग्ने त? यता गयो सरकार पक्ष भनेको छ, उता गयो राजनीतिक मुद्दा होला भनेर भनेको छ। अब हामीसँग भनेको त हामी त तपाईँहरू नै हो। तपाईँहरू उसमा के अरे स्पोर्टमा गएर तपाईँहरूले बुझ्दा पनि हुन्छ। यहीँनिर देख्नु भएको छ हामी कसरी यहाँ न्याय माग्दै हिँडेका छौँ। आज घटना घटेको यत्रो दिन भइसक्यो, तर हामीलाई न्यायको लागि अझै पनि हामी अपिल गरिरहेछौँ। तपाईँहरूले निष्पक्ष ढङ्गले गर्नुहुन्छ भन्ने एउटा आशा राखेका छौँ। तपाईँहरूले नै हाम्रो यो जुन अब हामीले माग त अहिले के गर्ने र, अब हामीले माग भनेकै हत्यारालाई कारवाही हुनु पर्यो, हाम्रो मागै त्यही हो। अरू केही प्रश्नहरू छ भने भन्नुहोस्, हामी त्यसको उत्तर दिन सक्छौँ तपाईँहरूलाई।
तपाईँहरू न्यायको लागि यहाँ मात्रै आउनुभयो कि या अन्त कुनै कार्यालय?
अब न्यायको लागि त अब त्यो मानव अधिकार आयोगको उहाँहरू चाहिँ उहाँ घरमै जानुभएको थियो, त्यसपछिको भनेको हाम्रो पत्रकार सम्मेलन हो।
यो एउटा गृहले के अरे एउटा प्रतिवेदन राज्य व्यवस्था समितिमा पेस गरेको छ। त्यो प्रतिवेदनमा चाहिँ के भन्ने उल्लेख भएको रहेछ भने अहिले दोहोरो भिडन्तै भएको हो भन्ने आएको छ नि, के भन्नु?
होइन, त्यो त तपाईँलाई भने नि निष्पक्ष ढङ्गले त्यहाँनिर चाहिँ त्यो अनुसन्धान गर्नुपर्छ क्या। हामी परिवारले भनेका छौँ त्यो हुँदै होइन, पब्लिकले भनेको चाहिँ त्यो हुँदै होइन, होइन? दोहोरो भिडन्त हुँदै होइन। दोहोरो भिडन्तमा त पुलिस पनि घाइते हुनुपर्ने हो, यता पनि मान्छे चाहिँ जुन मर्ने अवस्था त्यत्रो 7-8 गोली लगाएर मान्छे मरेको छ, त्यतिसम्मको दोहोरो भिडन्तमा त तपाईँको पुलिस चाहिँ घाइते नहुने भन्ने त छँदै छैन नि। यदि दोहोरो भिडन्तै छ भने सरकारले त आफ्नो ढङ्गले भन्नुभएको छ, त्यो बिल्कुलै एकदमै गलत भन्नुभएको छ। तपाईँहरूले पनि निहाल्न सक्नुहुन्छ, हामीसँग फोटै छ, फोटोमा स्पष्ट देखिएको छ, 4-5 ठाउँमा चाहिँ हातै भाँचेर चाहिँ छेउमै बन्दुक राखेको अवस्था देखिएको छ। अब त्यसले नै प्रुभ गर्छ जस्तो लाग्छ मलाई चाहिँ त्यो बारेमा चाहिँ।
जस्तै मैले एउटा क्वेसन सोध्नु पाएँ हजुरलाई, हामीले सुनेका छौँ कि उहाँ दुवै एकजनै मिल्ने साथी हो भन्ने पनि भन्नुभएको छ। चिया गफ हुँदाखेरि दुईजना
त्यो घटना छुट्टै हो, त्यो घटना छुट्टै हो।
यो अर्को हो, यो अर्को हो।
त्यो त होइन, भाइ
मेरो नाम राजकुमार पौडेल, म मृतक कुमार पौडेलको दाइको छोरा, म चाहिँ भतिजा।
अनि
जुन यो घटना भयो यसलाई अब सरकारले इन्काउन्टर भएको भनेको छ, तपाईँको भनाइ के हो त्यो पनि बताइदिनु।
अनि यो तपाईँको चाहिँ उहाँको इन्काउन्टर हुनुभन्दा पहिले केही तपाईँसँग के जानकारी थियो, के कुरा गर्नुभएको थियो यसको विषयमा?
थिएन,
त्यस्तो राजनीतिक केही हस्तक्षेप आएको, कतैबाट दबाब दिएको
थिएन।
अनि मैले सोधेको थिएँ कि सरकारले चाहिँ यो दोहोरो भिडन्त भएको हो भनेर भनिरहेको छ, तपाईँलाई अब जानकारी के छ त्यो बताइदिनु।
यो होइन, दोहोरो भिडन्त होइन, यो मारिएको हो।
घटनाको बारेमा तपाईँलाई के जानकारी के छ त्यो अलिक बताइदिनु, जानकारी छ भने।
छैन।
ल अर्कोले भन्नु न। यसो गरौँ न, तपाईँले भन्नुहोस् न।
उहाँले भन्नुपर्छ त्यो बारेमा, अरूले भन्दा हुँदैन।
अरूले भन्दा पनि हुन्छ।
यसो गरौँ न, बुँदागत रूपमा त्यो स्थलगत तपाईँहरू अध्ययन पनि गर्नुभएको छ होला होइन? जस्तो दोहोरो भिडन्त भएको होइन भन्ने तपाईँहरूको दाबी हो, के के कारणले होइन?
तपाईँको परिचय खुलाएर भनिदिनु।
बुँदागत रूपमा तिनवटा कारण पेस गर्नुहोस्। अनि तपाईँहरूको माग चाहिँ यो सरकारसँग के छ? किनभने यहाँ त राजदरबार हत्याकाण्डदेखि मदन भण्डारी जस्ताको त हत्यारा पत्ता लाग्दैन होइन? तपाईँहरूको जोडतोडका माग र त्यो तिनवटा पोइन्ट चाहिँ भनिदिनुहोस्।
नमस्कार, मेरो नाम चाहिँ लक्ष्मी पौडेल, म मृतकको दिदी हो। गरे भन्छ इन्काउन्टर होइन, के अरे दोहोरो भिडन्त होइन,